नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज मैले एकजना अतिथि लिएर आएकी छु। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आजको अतिथि झट्ट हेर्दा तपाईँले चिन्नुहुन्न, किनभने उहाँले लगभग चारवटा मात्रै गीत तयार गर्नुभएको छ र उहाँ यस्तो ठाउँमा जन्मनु भएको छ, यस्तो ठाउँमा उहाँ बस्नुहुन्छ जहाँ अहिलेसम्म बत्ती नै पुगेको छैन होला र त्यस्तो पनि लाग्ला तपाईँलाई, अचम्म पनि लाग्ला, अचम्म नमान्नुहोला। उहाँलाई टेलिभिजन हेर्नको लागि सदरमुकाम आउनुपर्छ। आफ्ना म्युजिक भिडियोहरू टेलिभिजनमा बज्दैछ अरे भन्ने थाहा पाएपछि उहाँ सदरमुकाम आएर बल्ल टेलिभिजन हेरेर अनि आफ्नो गाउँ फर्किनुहुन्छ। त्यस्तो गायकलाई आज निम्ताएका छौँ हामीले। विकट ठाउँमा बस्नुहुन्छ र पनि गीत सङ्गीतलाई माया गर्दै आफ्ना आवाजहरूलाई चाहिँ रेकर्ड गरेर भिडियो मार्फत सार्वजनिक गरिराख्नु भएको लोक तथा दोहोरी गायक हुनुहुन्छ। आजको बसाइमा हामीसँग रमेश कुमार, के हुनुहुन्छ नाम के हो रे?
चेपाङ।
चेपाङ। मैले उहाँलाई तामाङ होला भन्न ठानेको थिएँ। रमेश कुमार चेपाङ हुनुहुन्छ आजको बसाइमा। उहाँको म्युजिक भिडियो हामीसँग छ, केही बेर हेर्नुहोला र उहाँलाई केही सुझाव सल्लाह दिन मन लाग्छ भने बल्ल त्यसपछि म्युजिक भिडियोपछि हामीलाई फोन गर्नुहोला है। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ उनै लोक तथा दोहोरी गायक रमेश कुमार चेपाङलाई। नमस्कार।
नमस्कार, धन्यवाद छ। यति बेला जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा मेरो व्यक्तिगत तर्फबाट र साङ्गीतिक तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहे।
हेर्नुहुने अनि श्रोता हो र सुन्नुहुने श्रोता, हेर्नुहुने दर्शक।
हजुर, दर्शकहरू। हजुर,
तपाईँ रेडियो धेरै सुन्नुहुन्छ है?
जे होस् मैले गाउँतिर रेडियोहरू जे होस् अब बज्छन्, रेडियोहरू आउँछन्, तर टेलिभिजनहरूको हिसाबले चाहिँ एकदमै हेर्नलाई समस्या छ, विद्युतको समस्या छ, त्यही भएर टेलिभिजनहरू चाहिँ हेर्न सकिँदैन भन्नुपर्छ।
रेडियो त आउँछ तपाईँको गाउँमा? तपाईँको गाउँको नाम, जिल्ला?
मेरो मकवानपुर जिल्लाको अति विकटित क्षेत्र काकडा गाविस, अहिले चाहिँ गाक्स्याङ गाउँपालिकामा पर्दछ र यो चाहिँ अति विकटित क्षेत्र पर्दछ, जहाँसम्म अहिलेसम्म बाटोहरूको चाहिँ परिकल्पना गर्न सक्ने अवस्था छैन,
बाटो नै पुगेको छैन।
त्यस्तो छैन। अब जे होस् अब विद्युतहरूको पनि अब बिजुलीहरूको कुरा गर्ने हो भने त धेरै नै समस्या छ।
अनि के टुकी बाल्नुहुन्छ?
अहिलेसम्म जे होस् अब सोलर बालिराखेको अवस्था छ। सोलरबाट चाहिँ अब बत्तीको रूपमा चाहिँ हामीले सोलर बालेर हामीले प्रयोग गर्छौँ।
तपाईँ के गर्नुहुन्छ त्यहाँ?
म जे होस् अब त्यस्तै बस्ने हल्का जे होस् अब टिचिङ गर्छु, जे होस् अब पढाउने काम गर्छु, कक्षा 7 सम्मलाई पढाउँछु।
पढाउनुहुन्छ? कति क्लाससम्म? आफूले कति पढ्नु भएको छ?
मैले चाहिँ अहिले ब्याचलर फर्स्ट इयरको जे होस् अब
अनि ब्याचलरसम्म पढ्नको लागि तपाईँ गाउँमै बसेर पढ्नुभयो कि सदरमुकाम झर्नुभयो?
म ब्याचलरसम्म पढ्नको लागि चाहिँ मकवानपुर जिल्लाकै जे होस् अब सदरमुखा काममा नै आउनुपर्ने हुन्छ, जहाँसम्म अब गाउँमा त त्यस्तो सुविधा छैन, जम्मा 3-4 कक्षासम्म पढ्ने सुविधा मात्रै छ गाउँमा। त्यस कारणले गर्दाखेरि म यो ब्याचलर उच्च शिक्षाको तहको अध्ययन गर्नको लागि चाहिँ सदरमुखा काम नै आउनुपर्ने हुन्छ।
अनि गीत गाउने रहर चाहिँ कहाँबाट जाग्यो?
गीत गाउने रहर चाहिँ अब जहाँसम्म म सानैदेखि एक हिसाबले अब सङ्गीतको क्षेत्रमा चाहिँ निकै नै जहाँसम्म भित्री मर्मदेखि नै बुझेर अब एकदमै भित्रीदेखि नै एउटा गाउने सोच बनाइराखेको थिएँ। त्यति बेला म सानैदेखि नै अब आदरणीय दाइहरू मिलन लामा, त्यसै गरी अब तपाईँकै गीत जस्तै अब यो तिजमा ढल्केर नाचिन्छ भन्ने गीत मैले सानैदेखि नै अब सुने पश्चात त्यो गीतहरू चाहिँ मैले अब जे होस् अब गाउन सुरु गरेँ अनि सिकेँ। त्यसपछि मलाई गीत गाउन एकदमै रहर लाग्यो अनि गीत गाउन रहर लागिसके पश्चात चाहिँ मैले अब म पनि सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने मलाई पहिलादेखि नै एउटा लाग्ने भित्रदेखि ऊ चाहिँ आइरहेको थियो, तर पनि सम्भव थिएन। म काठमाडौँ आउनलाई अब नेपाल जस्तो एउटा नेपालको राजधानी भनेर चिनिने ठाउँ, अब मैले काठमाडौँ भन्ने चाहिँ अब सुनेको मात्रै थिएँ, म आफू पुगेको थिएन। अब त्यति बेलाको अवस्थामा चाहिँ अब काठमाडौँ भनेको राजधानी बाबुबाजेहरूले चाहिँ जे होस् अब राजधानी जस्तो पहिला चाहिँ नेपाल भनेर सम्बोधन गरिन्थ्यो, 9 दिन लाग्छ हिँड्न चाहिँ 9 दिन लाग्थ्यो भनेर चाहिँ हजुरबाहरूले अब बाजेहरूले बुवाहरूले भन्नुहुन्थ्यो। तर कस्तो रहेछ त नेपाल, अब काठमाडौँ जस्तो अब विकसित सहर, अब सहरमा जाँदाको अवस्थामा कसरी जाने होला भन्ने एकदमै भित्रदेखि नै कौतूहलता जिज्ञासा लाग्थ्यो। त्यस पश्चात मैले काठमाडौँ आएँ। अब मामाले पहिलो गीत चाहिँ अब मेरो प्रेरणाको स्रोत भनेर चाहिँ मामालाई चिनिन्छ। मामाले अब पहिलो गीत चाहिँ अब रामजी खाँड दाईलाई अब गाउन लगाउनु भयो, मनरीको पुल भन्ने स्थानीय जस्तै गीत बनाएर चाहिँ रामजी खाँड दाईलाई र टिकापुन दिदीलाई गाउन लगाउनु भयो। त्यस पश्चात अनि जे होस् अब त्यो गीत गाउन लगाइसकेपछि पछिल्लो समयमा चाहिँ अब मामाले चाहिँ अब ठिक छ भान्जा, तिम्रो स्वर पनि ठिक छ, आवाज पनि राम्रो छ भनेर भनिसके पश्चात मैले पनि अब सङ्गीत क्षेत्रमा चाहिँ अब लाग्नुपर्छ, मलाई पनि भित्रीदेखि नै एउटा लाग्ने रहर सानैदेखि नै मैले चासो राखेको थिएँ, त्यही भएर जस गीत सङ्गीतमा लाग्ने अवसर चाहिँ त्यहाँबाट चाहिँ मिल्यो भन्नुपर्छ।
काठमाडौँ सहर पनि हेर्न पाउनुभयो, गीत पनि रेकर्ड गर्नुभयो।
हजुर, एकदमै दिदी।
अहिलेसम्म यहाँले 4वटा गीत रेकर्ड गर्नुभएको छ।
अहिलेसम्म मैले 4वटा गीतहरू बजारमा लिएर आएको छु। जस अब पहिलाका गीतहरू त त्यति राम्रो बनिएनन्, जहाँसम्म स्टुडियो पनि, स्टुडियो भन्ने बित्तिकै एउटा ठुलो ठाउँमा अलिकति हेर्ने तरिकाले पनि अलिकति ठुलै ठाउँमा पुग्यो कि भन्ने खालको एउटा सोचाइ हुन्थ्यो त्यति बेला। स्टुडियो भन्ने बित्तिकै कस्तो हुन्छ भन्ने खालको एउटा त्यो जिज्ञासा आउँथ्यो। तर आफै नै स्टुडियोमा छिरिसके पश्चात अब त्यस्तो ठाउँमा चाहिँ स्टुडियोमा पुगिसके पश्चात अनि रेकर्ड गरियो जस्तो पायो। अब जस्तै लोकसङ्गीतको बारेमा हेर्ने हो भने लोकसङ्गीत रेकर्ड गर्ने स्टुडियोहरूमा पनि फरक पर्छन्, एरेन्जरमा फरक पर्छन्, त्यस पश्चात म्युजिसियनहरूमा फरक पर्छन्, स्टुडियोमा फरक पर्छन्। पहिला गीतहरू चाहिँ मैले अब साधारण स्टुडियो, राम्रै स्टुडियो हुन सक्छन्, तर पनि मैले अब लोकसङ्गीतको क्षेत्रमा राम्रो काम गर्ने स्टुडियो चाहिँ भेटाएन। त्यही कारणले गर्दाखेरि राम्रो गीतहरू चाहिँ अब पहिला गीतहरू चाहिँ त्यति राम्रो बन्न सकेन भन्नुपर्छ।
अहिलेको तपाईँको राम्रो छ। हामी म्युजिक भिडियो पनि एकछिनमा राख्छौँ। कति बस्ती छ, कति घरधुरी छ त्यहाँ चाहिँ, जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ तपाईँ पढाउनुहुन्छ?
हजुर, त्यहाँ जस अब घरधुरीको हिसाबले चाहिँ 70-80 घरधुरी छ। अब जस त्यहाँ मात्र चेपाङहरूको एकदमै अल्पसङ्ख्यक रूपमा नै अब चेपाङहरूको बसोबास भएको, सीमान्तकृत वर्गको निकै नै लोपोन्मुख चेपाङ जातिहरूको बसोबास रहेको ठाउँ हो। त्यो ठाउँमा चाहिँ शिक्षाको हिसाबले हरेक कुराले जस्तै अब सबै कुराले जस्तै अब त्यहाँ सबै कुरामा समस्या छ। त्यहाँ शिक्षाको हिसाबले हेर्दाखेरि त धेरै नै समस्या देखिन्छ, विकासको हिसाबले हेर्दाखेरि पनि एकदमै धेरै नै अब समस्या देखिन्छ।
अब अहिलेसम्म बत्ती नै पुगेको छैन, तपाईँ टेलिभिजन हेर्नलाई, आफूले गाएको गीत म्युजिक भिडियो हेर्नलाई सदरमुकामै आउनुपर्छ भनेपछि त हामीले सबै कुरा बुझिसकेका छौँ कसरी विकास भएको छ होला र, किनभने अहिलेसम्म बत्ती नै पुगेको छैन, टेलिभिजनै पुगेको छैन।
एकदमै एकदम हजुर,
बत्ती नपुगेपछि टेलिभिजन कसरी पुग्नु, होइन?
एकदमै एकदमै एकदमै
यसो गरौँ रमेशजी, तपाईँको आफ्नो जुन हामीले म्युजिक भिडियो बजाइरहेका छौँ त्यो गीत अलिकति सुनाइदिनुहोस्, त्यसपछि हामी भिडियो राख्छौँ।
हजुर हुन्छ। स्कुल जाँदा जिस्किँदै दौडिन्थ्यौ, लुकी लुकी खोलीमा पौडिन्थ्यौ, कपुरीका भन्दै गट्ट खेल्थ्यौ पहिले, सँगै जिउन मन थियो तिमीसँग, छुट्नु पर्यो अहिले, जिस्किँदै दौडिन्थ्यौ, लुकी लुकी खोलीमा पौडिन्थ्यौ, कपुरीका भन्दै गट्ट खेल्थ्यौ पहिले, सँगै जिउन मन थियो तिमीसँग, छुट्नु पर्यो अहिले, सँगै जिउन मन थियो तिमीसँग, छुट्नु पर्यो अहिले।
ढुक्क भएर हाँसेर बस्नु होला। अब तपाईँको म्युजिक भिडियो बज्छ, कति धेरै डराउनु भयो तपाईँ रमेशजी। यतिखेर हामी आजको हाम्रो अतिथि रमेश कुमार चेपाङ हुनुहुन्छ। हामीले धेरै कुरा गरिसकेका छौँ अघि सुरुवातदेखि। मलाई पनि अलिकति कन्फ्युज भइरहेको थियो उहाँको नाम लिनको लागि, किनभने म्युजिक भिडियोमा एउटा छ अनि उहाँले अर्को भन्नुहुन्छ, त्यो कारणले यस सम्बन्धी पनि म अहिले कुरा खोल्दैछु रमेशजीसँग। अहिलेलाई म्युजिक भिडियो पछि उहाँसँग केही जिज्ञासा छन् भनेदेखि 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। रमेश समर्पण लेख्नु भएको छ त्यहाँ, अनि उहाँको असली नाम चाहिँ रमेश कुमार चेपाङ रहेको छ। यो सम्बन्धी म उहाँसँग कुराकानी गर्नेछु एकछिनमा, के कारणले उहाँले वास्तविक नाम नराख्नु भएको म्युजिक भिडियोमा। धेरैजनालाई चिन्न पनि त गाह्रो पर्छ नि, मलाई नै सुरुवातमा अलिकति गाह्रो भइसकेको थियो होइन। पूर्णकला विशीले साथ दिनुभएको छ। उहाँको यो केही समय अगाडि मात्रै आएको गीत हो, हामीले पनि बजाइरहेका छौँ कार्यक्रम लोकमालामा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
चम्पाजी।
आमा भन्नुपर्छ र दिदी भन्ने नि।
आमा भन्नुभयो।
किन अस्ति राति झन्डै लड्या नि?
अनि हजुर
अस्ति किन मेरो गीत सुनेर झन्डै लड्या नि? 11 बजी हेरेँ नि मैले।
झन्डै लड्या होइन कि यो कुर्सी सजिलो छ होइन?
ए झन्डै झन्डै लड्या, कुर्सी नै झन्डै ढल्या थियो 11 बजी हेरेर मरि मरि हाँसी म त।
यो कुर्सी मजाले बस्न सजिलो छ होइन? अनि दुईजना अतिथि आउनु भएको बेलामा त्यो परालले बुनेको सानो चकटी जस्तो कुर्सी छ क्या, अनि हल्लिरहन्छन्, त्यो लड्ला जस्तो हुन्छ नि, त्यही भएर त्यस्तो भएको।
हजुर हजुर। ए झन्डै लड्या, म त राति मरि मरि हाँसी नि त।
त्यही भएर म सम्हालेर बसिरहेको थिएँ। दुईजना अतिथि आउनु हुँदाखेरि चाहिँ एकदम सम्हालिनुपर्छ क्या, एकदम त्यो हल्लिन्छ त्यो परालको हो नि त नि कुर्सी, त्यो भएर कि।
हजुर हजुर।
अनि आज हाम्रो कुरा सुनिरहनु भएको छ?
टिभी हेरेर गीतै सुनेको छु नि।
ए गीतै हेर्नु भएको छ नि होइन?
हजुर हजुर।
अब तपाईँलाई त तपाईँ कस्तो भाग्यमानी हुनुहुन्छ, सहरमा हुनुहुन्छ, टेलिभिजन हेर्न पाउनुहुन्छ हरेक दिन, कुराकानी पनि हुन्छ। हाम्रो रमेशजी कस्तो हुनुहुन्छ हेर्नुहोस् त, उहाँको गाउँमा अहिलेसम्म बत्ती नै पुगेको छैन रे।
हजुर हजुर। अब बत्ती नै पुगेको छैन अरे, गाउँमा पढेर बस्या भन्नुहुन्छ।
पढाएर बस्या,
हजुर हजुर।
पढेर अनि साना साना भाइ बहिनीहरूलाई पढाएर बस्नु भएको छ रे।
हजुर, त्यही पनि एउटा पेसा त गर्नु परेको होइन त।
परेको त्यही त। अहिलेको युग भन्छौँ हामी, 21औं शताब्दी भन्छौँ, हाम्रो देशको विकासको कुरा हामी गर्छौँ, अहिलेसम्म हाम्रो रमेशजीको गाउँमा बत्ती नै पुगेको छैन हेर्नुहोस् त।
हजुर हजुर। अब पुग्ला नि बिस्तार बिस्तार नयाँ सरकार बनेपछि।
नयाँ सरकार बनिसकेका छ, एकछिनपछि सम्बोधन पनि हुँदैछ, हाम्रो प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै हुनुहुन्छ। यदि छिट्टै सम्बोधन गर्नुभयो भने हामीले कार्यक्रम छोट्याउनु पर्ने पनि हुनसक्छ होइन?
हजुर
तयारी भइरहेको छ, एकछिनपछि हामी हेर्छौँ हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रो देशको बारेमा के बोल्दै हुनुहुन्छ, जनताको बारेमा होइन?
हजुर।
प्रत्यक्ष प्रसारण हुँदैछ एकछिनपछि, जनता टेलिभिजन हेरिराख्नुहोला। अब रमेशजीलाई केही सुझाव सल्लाह दिने हो त?
हजुर।
रमेशजीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
होइन, गीत एकदम राम्रो लाग्यो होइन।
हजुर।
धन्यवाद,
अब त्यस्तै राम्रो राम्रो गीत बनाएर अगाडि बढ्नु भन्ने सुझाव दिन्छु म।
धन्यवाद तपाईँलाई पनि मेरो गीत हेरेर र त्यस पश्चात अनि फोन गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब त्यो दुर्गम ठाउँमा जन्म भए पनि अलि राम्रो राम्रो गीत भनेर अगाडि बढ्नु।
जे होस् अब कोसिस गर्दैछु, अन्य साङ्गीतिक यात्राहरूमा पनि म प्रवेश गर्दैछु। जे होस् अब तपाईँहरूको माया अनि साथले गर्दा नै म अगाडि बढ्ने हो, होइन भने म आफ्नो उसले मात्रै एउटा मानव आफ्नो घमण्डीपनाले मात्रै म आफैले मात्रै गर्छु भनेर म अगाडि बढ्न सक्दिनँ। तपाईँहरूको माया यदि तपाईँहरूको श्रोताहरूको माया पायो भने मात्रै म अगाडि बढ्न सक्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुझाव सल्लाहको लागि।
म पनि शुभकामना भन्दै धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई।
हस् चम्पाजी।
धन्यवाद फेरि पनि।
हजुर।
हजुर, कस्तो मिठो हजुर भन्नुहुन्छ क्या।
बरफ नि खाँदैछु अनि हजुर भन्यो नि, बरफ खाँदैछु, तपाईँले एकचोटि खाने कि?
हजुर हजुर, बरु मैले जुठो खाँदिनँ नि त फेरि।
होइन, यहाँ ल्याइरहेको छ बाहिर, अर्को किनिदिन्छु नि खाने भए।
ए फेरि पग्लेला है, अहिले त बोल्नुपर्छ एकछिनपछि फेरि।
हजुर हजुर। अब त्यसरी मैले गीत भन्ने बेला चाहिँ नलडिकन अडिएर बस्नु है।
ल ल हुन्छ, म एकदम अडिएर बस्छु ल।
हस् हस् हस्, ल नमस्कार।
हस् नमस्कार, धन्यवाद, फेरि भेटौँला। चम्पाजी हुनुहुन्थ्यो, हामीलाई भक्तपुर नलिङ चोकबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ रमेश जियालाई।
धन्यवाद तपाईँलाई।
अघि म्युजिक भिडियोमा हामीले समर्पण रमेश हेऱ्यौँ,
हजुर, अब म्युजिक भिडियोमा चाहिँ समर्पण रमेश भनेर मैले राखेँ, किन भन्दाखेरि अब कतिपय यति बेला जनता टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मैले किन यो म्युजिक भिडियोमा चाहिँ नाम परिवर्तन गरेँ त, आफ्नो थरलाई चाहिँ किन खुलाएन त भन्दाखेरि अब कतिपय सञ्चार माध्यमको हिसाबले हेर्ने हो भने जहाँसम्म मकवानपुरको क्षेत्रबाट मलाई त्यति सहयोग प्राप्त भइराखेको छैन। मकवानपुरको क्षेत्रमा नै म आफ्नै जिल्लामा मकवानपुरकै क्षेत्रमा म जन्म लिएँ, तर पनि मकवानपुरको क्षेत्रमा मैले जति पनि सहयोगको अपेक्षा गरिराखेको छु, कुनै पनि त्यहाँका सञ्चार माध्यमहरूले मलाई सहयोग गरिराखेको अवस्था छैन। त्यहाँ मैले गीत लगेर राख्दाको अवस्थामा पनि अब त्यति बजाउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि एउटा त्यहाँ चेपाङ जाति भनेपछि भाषामा शुद्धता हुँदैनन्, वास्तवमा त्यो चाहिँ भाषा त्यति राम्रो बोल्न जान्दैनन्। अब त्यस पश्चात अनि शिक्षाको धेरै कमी कमजोरी छ। त्यस कारणले गर्दाखेरि भाषा त अशुद्ध बोल्छन् भने गीत कति नै राम्रो होला भन्ने खालका कतिपय अब मान्छेहरूले कतिपय अवस्थामा त्यस्तो खालको जिज्ञासा राख्ने भएकोले अनि मैले चाहिँ जहाँसम्म थरलाई चाहिँ लुकाएर ल्याउन बाध्य भएँ। जहाँसम्म अब मैले थर
थरलाई लुकाउँदाखेरि चाहिँ तपाईँले साथ पाउनुहुन्छ भनेर लुकाउनु भयो,
जे होस् अब कतिपय अवस्थामा प्रायः जसोले अब थर खुलाएर नल्याएपछि मैले पनि अब त्यस्तो पाराले ल्याउँ त एकचोटि भनेर चाहिँ मैले पहिलाको गीतहरूमा चाहिँ मैले आफ्नै थर खुलाएरै ल्याएको छु।
त्यतिखेर तपाईँले सपोर्ट पाउनु भएन, त्यो कारणले साथ पाउँदिनँ कि भनेर चाहिँ समर्पण रमेश राख्दाखेरि ए यो त अरू भाइको गीत होला भनेर बजाइदिनुहुन्छ भनेर लुकाउनु भयो तपाईँले।
सपोर्ट पाएन। हजुर अँ अँ हो हो, अँ त्यो तरिकाले हजुर।
तर लुकाउनु हुँदैन अहिलेको जमानामा, आफू जे हो त्यही सत्य तथ्य भयो भने बल्ल तपाईँले साथ र सपोर्ट पाउनुहुन्छ।
हजुर,
रमेशजी याद गर्नुहोला।
एकदमै एकदमै
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा, दाँत सन्चो भयो?
ए प्रभु नारायण, कति दिन भइसक्यो त सच्चो भएको।
गालो सुनेर ठुलो भएको थियो त्यतिखेर म उहाँ म्याग्दी थिएँ, हेरेको थिएँ।
यो गाला ठुलो हुँदाखेरि म आएँ नि है।
अँ त्यस्तो हुँदाखेरि नि बोलेर उहाँ म्याग्दी थिएँ क्या, म तातो पानी डुब्न गएको थिएँ।
हजुर हजुर।
2-3 दिन दिउँसो डुब्ने पालो नपर्दाखेरि हेरेको थिएँ क्या।
ए त्यतिखेर सन्ध्या गाउँमा थियो, नआए पनि नहुने प्रत्यक्ष कार्यक्रम। सकेसम्म काठमाडौँमा हुँदाखेरि म आउँछु नै अफिस होइन, अनि रिपिट किन पठाउने, रेकर्ड किन पठाउने भनेर ए होस् त के भयो त, आफ्नै गाला त हो नि सुन्नेको भनेर आएको नि त्यतिखेर।
हो त नि, हो त नि, गालो कति ठुलो भएको थियो।
कहिलेकाहीँ मोटाउन रहर लागेको बेलामा चाहिँ दाँत खोल्नु पर्दो रहेछ क्यारे है।
अँ सबैभन्दा दाँत खराब भयो भने त गाल्न चाहिने हुन्छ भए। म पनि त्यस्तै छु, दाँत पुरै किराले खाएर।
हो र, मेरो त किराले खाएको होइन नि, मेरो बुद्धि बङ्गाराले दुःख दिएको होइन, होइन किराले खाएको होइन।
उल्टो आएको भनेको होइन र? नाइके बुद्धि बङ्गाएर उल्टो आएको भनेको होइन र?
हो, अब आनन्द छ मलाई, केही छैन, ठिकठाक छु।
हो त।
नाम भनिदिनुहोस् न।
थानमती पौडेल हो,
बागमती पौडेल?
थानमती पौडेल बुटोलदेखि हो।
ए धानमतीजी बुटोलबाट, त्यही त नि।
नाइ थानमती, थानमती।
थानमती, ऊ बेलामा बाबामाले थानमती नै राखिदिइहाल्नु भयो, न्वारानको नाम होला होइन?
अँ नारायणको नाम हो क्या
अनि थानमती भन्दाखेरि के होला, कसैले धानमती भन्छन् होइन, गाह्रो के।
अगा फ फ लेख्ने अनि फलाई कन्यान दिने।
बुटोलतिर त गर्मी होला है,
गर्मी छ नानु।
आफ्नो ख्याल राख्नुहोला। आज हामीले एकजना गायकलाई लिएर आएको छौँ।
अँ खुसी लाग्यो, एउटा चेपाङको छोरो, बाबाआमाले नाम भन्न नजानेको छोरो पढाएर पढेर गीत गाएर त्यस्तो राम्रो काम गरेर अब भोट दिएका नेताहरूलाई झकझगाउने अनि त्यहाँबाट यसो बत्ती पनि माग्ने, बाटो नि माग्ने गर्नु पऱ्यो। बहुत खुसी लाग्यो। अघि अघि त आजभोलि त बाहिर निस्किनु लागेर पो अघि अघि त चेपाङहरू देख्दाखेरि अरू मान्छे देख्दाखेरि दुगुर्थे, डराउँथे।
हो हो हो,
बेस के नै खुसी लाग्यो नानु मलाई।
हजुर, उहाँलाई आशीर्वाद दिनुहुन्छ तपाईँ, अझै अगाडि बढ्नुहोला भनेर।
मैले धेरै धेरै आशीर्वाद दिन्छु। अलिक तातो हुने, झकझगाउने, हामीले भोट दिएका पनि खोइ हामीलाई बत्ती चाहियो भन्ने, अलिक तातो हुने, वल्तिर पल्तिर छिमेकलाई पनि अरू दाजुभाइलाई पनि जगाउने गर्नु पऱ्यो त बाबुले। बेस के नै आशीर्वाद दिन्छु नानु मैले।
हो
धन्यवाद तपाईँलाई।
ल थानमतीजी, खुसी लाग्यो तपाईँ यति धेरै बुझ्ने हुनुहुन्छ। अब तपाईँ त पढे लेखेको मान्छे, झन् बुझ्ने हुनुपर्छ।
हजुर दिदी,
के को पढे लेखेको, जङ्गलमा बाख्रा चराएको र अझ पढे लेखेको भन्ने, हेर त मलाई उल्टो दोष लाउने।
मैले त्यो भनेन, तपाईँ त पढे लेखेको भनेर यता यसरी देखाएको
ए मलाई होइन,
होइन नि, तपाईँ त पढे लेखेको मान्छे, तपाईँ त धेरै बुझ्नुहुन्छ। उहाँलाई उहाँको कुरा सुन्नु भनेर यसरी देखाए नि त नि।
ल म गल्ती सुनेछु ल।
होइन, मैले चाहिँ इसाराले बोलेको तपाईँलाई मैले भने जस्तो लाग्यो हजुरलाई। ल ठिक छ, खुसी लाग्यो, एकदमै राम्रो कुरा गर्नुभयो।
एकदम एकदम खुसी लाग्यो।
म यही कुरालाई सम्झाएर पठाउँछु हाम्रो रमेशजीलाई।
एकदम खुसी लाग्यो। राम्रो गीत गाउनु बनाउनु भएको रहेछ, अझै राम्रो हुँदै जाओस्। अझै गीत मात्रै नभएर अरू अरू भजन, अरू अरू ज्ञानका कुराहरू, अरू अरू कुनै चुड्किलाहरू, अब त्यस्तो अरू चेतनामूलक सुन्न पाइयोस् उहाँको मुखबाट। खुसी लाग्यो बेस के नि, एउटा चेपाङको छोरोबाट ठुलो उन्नति भएर रहेछ, बेस के नि खुसी लाग्यो, मेरै छोरा जस्तो लाग्यो मलाई।
ल
ल
धन्यवाद तपाईँलाई। जे होस् अब मलाई सुझाव सल्लाह दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्नुभयो, खुसी लाग्यो। जस तपाईँको इच्छा अनुसारको अनि त्यस पश्चात तपाईँले नै भन्नुभएको तपाईँको आशीर्वादले अवश्य पनि म साङ्गीतिक क्षेत्रमा पछि अर्को गीतहरू लिएर आउनेछु।
ल ल। एउटा चेपाङको छोरो नभइकन संसारको छोरो बनेर जुन घाम जस्तो बनेर हिँड्नु बाबु, बहुत खुसी लाग्यो मलाई।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला। आजलाई नमस्कार भन्छु ल।
ल त नि, अब फोन लगाएदेखि हो लाइन काटी के अरे ऊ च्यानल काटिरहेको छ यता त किन हो, फोन लगाएछ भनेदेखि भेटौँ ल नानु ल है।
ल ल ल, हस्, धेरै धेरै धन्यवाद, नमस्कार। बुटोलदेखि हुनुहुन्थ्यो थाम कुमारी हो, पौडेल, बुटोलबाट हुनुहुन्थ्यो। कस्तो गाह्रो क्या नाम पनि, अघि त भनिरहेको थिएँ।
जे होस्, तपाईँलाई धेरै धेरै सम्झना, धेरै धेरै धन्यवाद। र रमेशजी फेरि पनि स्वागत छ यहाँलाई। अघि भन्नुभयो उहाँले तपाईँ ब्याचलर पढिसक्नु भएको छ होइन, केही विद्यार्थीहरूलाई 3-4 कक्षासम्म तपाईँ पढाएर आफ्नो गुजारा चलाइरहनु भएको छ, त्यसमाथि पनि तपाईँ हजारौँ खर्च गरेर म्युजिक भिडियो तयार गरिरहनु भएको छ, गीत रेकर्ड गराएर।
धन्यवाद फेरि पनि। हजुर हजुर हजुर।
सायद तपाईँलाई धेरै गाह्रो र अप्ठ्यारो पनि होला। तपाईँले जुन पढाउनुहुन्छ त्यहाँको पारिश्रमिकले तपाईँलाई पुग्दैन होला। कति आउँछ पारिश्रमिक मन्थली?
पारिश्रमिक मैले महिनाको 4000मा मैले काम गरिराखेको छु। किन भन्दाखेरि त्यहाँ म आफै पढिसके पश्चात एउटा चेपाङ जातिहरूको ठाउँमा आफ्नै जातित्वलाई सहयोग गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। जहाँसम्म मलाई साङ्गीतिक क्षेत्रको लागि त्यो रकमले त पुग्दैन, किन भन्दाखेरि मेरो समस्या पनि छ चेपाङहरू गरिबीको हिसाबले। अब अहिलेको समयमा त चेपाङहरू जङ्गलसँग सम्बन्धित नै हुनुपर्ने अवस्था छ। अब अहिले खानाको अभाव छ। अस्ति मात्रै म एउटा कुरालाई जोड्न चाहेँ, अन्जु पन्त दिदी हाम्रै मकवानपुरको खाइराङ भन्ने ठाउँमा जानुभएको थियो। त्यहाँको अवस्थामा अन्जु पन्त दिदीले त्यहाँको समस्याहरूलाई हेर्दाखेरिको अवस्थामा उहाँले फेसबुकहरूमा जुन उहाँले आफ्नो फेसबुकहरूमा चाहिँ समाचार जस्तै बनाएर उहाँले चाहिँ अपडेट गर्नुभएको थियो। त्यति बेलाको समयमा उहाँले भन्नुभएको थियो चेपाङ जातिलाई चाहिँ दाँत माझ्ने कुरो भन्नेको नाम समेत आउँदैन रहेछ भन्ने खालको कुराहरू चाहिँ उहाँले गरिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि उनीहरू अशिक्षित छन्। अशिक्षितको कारणले गर्दाखेरि धेरै समस्या छ त्यहाँ। अब त्यहाँ मैले आफ्नै जातित्वलाई शिक्षा दिइरहेको अवस्थामा मैले दुःख गरेर, हुन त यति मैले दुःख गरेर पढेँ, ज्याला गरेर आफ्नो मेहनत गरेर मैले शिक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर पढेँ। त्यस पश्चात मैले हुन त अब बजारकै क्षेत्रमा सदरमुखको कामकै क्षेत्र सदरमुख कामतिर नै आएर मैले अब जागिरहरू सानोतिनो जागिरहरू सुविधाको हिसाबले मैले खोज्न सक्थेँ होला, किनकि म जस्तै अरू भाइहरूलाई पनि जन्माउनु पर्छ है। किनभने मैले पढेको कुराहरू, मैले सिकेका कुराहरू चाहिँ अब मैले आफ्नै जातित्वलाई अझ सेवा दिन पाउँदा धेरै राम्रो हुन्छ होला भन्ने उद्देश्यले।
तपाईँ जहाँ जन्मनुभयो नि, जहाँ तपाईँ पढाउँदै हुनुहुन्छ नि, मात्रै चेपाङ बस्ती छ त्यहाँ?
हजुर, एकदमै चेपाङ बस्ती मात्रै हो, मात्र त्यहाँ चेपाङ बस्ती, भाषा पनि चेपाङ भाषा मात्रै बोलिन्छ, त्यहाँ नेपाली भाषा बोल्न आउँदैनन्। किनभने नेपाली भाषाको पनि समस्या छ चेपाङहरूमा। एक हिसाबले अब शिक्षाको कमीले नै भन्नुपर्छ जहाँसम्म चेपाङहरूमा चाहिँ अब।
अनि अर्को कुरो अघि भन्नुभयो नि, हाम्रो बुटवलको आमाले भन्नुभयो त्यहाँ चाहिँ तपाईँहरूको चुनाव लाग्छ कि लाग्दैन, भोट हाल्न जानुहुन्छ कि जानुहुन्न?
हजुर, लाग्छ लाग्छ। अब लगभग लगभग अब 100% चेपाङहरूको बसोबास भएको ठाउँ हो त्यहाँ। अब त्यहाँ बस्ने चेपाङहरू चाहिँ अब 50% भोट दिन जान्छन्, 50% जाँदैनन्। किन भन्दाखेरि त्यहाँको अब भोट पनि कसरी हाल्ने त्यो पनि अब 50%ले भोट दिएका छन्, त्यो दिने पनि बदर भएका छन् प्रायःजसो।
किनभने भाषा बुझ्नु नै हुन्न उहाँहरूले।
भाषा नै बुझ्नुहुन्न कस्तो, अब त्यहाँ कसरी अब भोट खसाल्ने हो त्यो कुराहरू उहाँहरूलाई आउँदैन। त्यस कारणले गर्दाखेरि अब कोहीले चाहिँ अब औँठाको छापले भोट हाल्ने त्यस्ता खालका समस्याहरू पनि देखिएका छन्। कतिपय अवस्थामा त्यहाँ 50% मतदान खसेको अवस्थामा।
अब यसो गरौँ रमेशजी, तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँले धेरै कुरा बुझ्नु भएको छ।
हजुर
आज हाम्रो दर्शक महानुभावले हेरिराख्नु भएको छ, रमेशजीले धेरै कुरा बुझिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ जस्तै युवा, योग्य युवाहरू धेरैजना भएर त्यो पहल तपाईँहरूले गर्नुहोस् होइन। अघि भन्नुभयो 50% त भोट हाल्नै जानुहुन्न, ताकि थाहा नै छैन, भाषा पनि बुझ्नुहुन्न, कसरी भोट हाल्ने भनेर पनि थाहा छैन, सिकाउन जानेहरू पनि त्यति बिकट ठाउँमा सायद जानको लागि अप्ठ्यारो मान्नुहुन्छ होला होइन।
हजुर, थाहा छैन। एकदमै एकदमै। जहाँसम्म त्यहाँ हामीले जो अब अहिले चाहिँ पछिल्लो समयका भाइ बहिनीहरूलाई जो अब पढिरहेको 6-7 कक्षा पढिरहेका भाइ बहिनीहरूलाई चाहिँ अब एकदमै शिक्षाको हिसाबले पनि मैले आफैले नै त्यो पढाइरहेको कारणले गर्दाखेरि अब राम्रो शिक्षा प्रदान गर्नुपर्छ। भविष्यमा चाहिँ भाइहरूलाई मैले आफू जस्तै बनाउनुपर्छ। जहाँसम्म भोलि अब नयाँ नौलो मान्छे देख्दाखेरि नडराओस्, अब आफ्नो कुरा आफ्नो भाषाहरू पनि नबिर्स्युन्, त्यस पश्चात अनि नेपाली भाषामा चाहिँ प्रष्टसँग उनीहरूले राम्रोसँग बोल्न सकोस् भन्ने उद्देश्यले नै मैले जे होस् अब त्यहाँ।
एक दिन तपाईँले पनि त्यहाँ रहेर नेतृत्व गर्न सक्नुहुन्छ, नछोड्नु होला।
हजुर
गीत सङ्गीतमा तपाईँको आफ्नो रुचि हो, अगाडि बढिराख्नु भएको छ।
हजुर, एकदमै एकदमै एकदमै।
महिनाको 4000 पारिश्रमिक लिएर पढाइराख्नु भएको छ, तर पनि हजारौँ खर्च गरेर भिडियो पनि बनाइरहनु भएको छ र त्यहाँ रहेर तपाईँले समाजको लागि पनि केही गर्नुभयो भने एक दिन तपाईँको इच्छा, तपाईँले त्यसै ठाउँबाट नेतृत्व गर्न सक्षम तपाईँ बन्नुहुनेछ।
हजुर हजुर हजुर
यो पहललाई चाहिँ तपाईँ निरन्तरता दिनुहोला। जसरी तपाईँले भन्नुभयो म सदरमुकाममा गएर धेरै पारिश्रमिक आउने गरी जागिर खान सक्थेँ, किनभने मैले त्यो पढाइ पढेको छु र म आफ्नै गाउँमा रहेर 4000 तलब लिएर पढाइरहेको छु, किनकि म जस्तै योग्य म धेरै भाइ बहिनीहरूलाई बनाउँछु भनेर जुन पहल गर्नुभएको छ, तपाईँको यो अठोटलाई नछोड्नु होला, एक दिन तपाईँ सफल बन्नुहुनेछ।
हजुर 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 हजुर।
एउटा गीत सुन्छौँ, तपाईँको आवाजमा सुनाउनुहोस् न।
हुन्छ। मेरो पहिलो गीत मामाले नै रचना गर्नुभएको, शब्द पनि मामाले नै, त्यस पश्चात अब लय पनि मामाले नै गर्नुभएको गीत, मेरो पहिलो गीत, मैले पहिलो गीत अब स्टुडियोमा पहिलो गीतको रूपमा नै मैले रेकर्ड गर्ने रेकर्डमा अब जस अब गाउने अवसर पाएँ। अब त्यो गीत नै मैले यति बेला जनता टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोता सामु मेरो आफ्नै आवाजमा मैले सुनाउन चाहेँ। हे जुन बिनाको आकाश के अर्थमा, आकाश के अर्थमा, खाछु कसम नछुट्ने शर्तमा, निर्माया एउटा जुनलाई लेख्या रहेछ भावीले कर्मैमा, निर्माया मेरो हुनलाई। आकाश के अर्थमा, आकाश के अर्थमा, खाछु कसम नछुट्ने शर्तमा, निर्माया एउटा जुनलाई लेख्या रहेछ भावीले कर्मैमा, निर्माया तिम्रो हुनलाई लेख्या रहेछ भावीले कर्मैमा, निर्माया मेरो हुनलाई।
भिडियो बनाउनु भएको छ यसको?
यसको नि भिडियो पहिला जस अब रेकर्ड गरेर भिडियो चाहिँ तयार पारेका नै छौँ भन्नुपर्छ। जहाँसम्म भिडियो चाहिँ बनाएको थियो अब त्यति राम्रो चाहिँ भएन त्यति बेलाको अवस्थामा। जस अब पहिलाको हिसाबले त राम्रै भिडियो नै भन्नुपर्छ। जस अब
अहिले चाहिँ बजाउन योग्य छैन।
अहिले चाहिँ बजाउन योग्य छैन भन्नुपर्छ। जस अब युट्युबमा चाहिँ रमेश चेपाङ सर्च गर्यो भने आउँछ यसको पनि भिडियो।
यो गीतमा चाहिँ रमेश चेपाङ नै लेख्नु भएको छ।
युट्युबमा। हजुर हजुर, रमेश चेपाङ छ।
अहिले चाहिँ समर्पण रमेश लेख्नु भएको छ।
हजुर, पछिल्लो समयमा चाहिँ त्यो अब जस अब पहिलो
अब तपाईँ आफै हस्किनु भइसकेपछि अरूले के भन्ने?
अब जस अब मैले अघि नै भनिसकेको छु, किन भन्दाखेरि अब
पहिला गीतहरूलाई प्राथमिकता नदिएको कारणले गर्दाखेरि परिवर्तन हुनु पर्यो भनिसक्नु भएको छ।
पहिलाको गीतहरूलाई अब त्यति प्राथमिकता अब बजाउन नि सञ्चार माध्यमले मकवानपुरकै क्षेत्रमा नै अब मैले कतिपय अवस्थामा नि मेरो गीत बजाइदिनु भनेर मैले आग्रह गर्दाको अवस्थामा पनि गीतहरू नबजे पश्चात कतिपय रेडियोमा चाहिँ मैले अब आफ्नै अब दाजुभाइहरूलाई मैले भाइहरूलाई मैले फोन गरेर ल मैले गीत छोडेको छु रोज्नुहोस् भन्दाखेरि रोजेर अब बजाउन लगाउनुहोस् भन्दाखेरि भाइहरूले फोन गर्दाको अवस्थामा पनि त्यो गीत छैन भनेर अब डिलिट गरेर फाल्ने जस्तो भएपछि मैले पछिल्लो समयमा चाहिँ अब ठिक छ, ठिकै छ, यसपालि चाहिँ मैले अब रमेश नाम चाहिँ खुलाएँ। अब त्यसपछि थर चाहिँ अब लुकाएर ल्याउँ त भनेर मैले थर चाहिँ नराखेँ, अब उपनाम राखेर मैले ल्याएँ समर्पण भनेर। अब सबैप्रति समर्पित भनेर चाहिँ अब चेपाङको छोरो एक हिसाबले अब जहाँसम्म चेपाङ भाषाको गीत पनि मैले बनाउन सक्थेँ होला।
आउँछ भाषा गीत आउँछ तपाईँलाई?
चेपाङ भाषा गीत नै आउँछ। जस आदरणीय रबिन चेपाङ दाई अब रेडियो नेपालबाट पनि उहाँ स्वर परीक्षण 2052 सालमा गरिसक्नु भएको छ उहाँले।
अलिकति गाइदिनुहोस् न आज।
जस अब उहाँ चेपाङ जातिको भाषाको पहिलो गायक पनि हुनुहुन्छ, लोकदोहोरीको क्षेत्रमा पनि उहाँले सङ्घर्ष गर्नुभएको नै छ। उहाँकै गीत गाउन चाहे।
हुन्छ,
एहे राक्सी लोहाङ बेरती तुङचु गदरी, राक्सी लोहाङ बेरती तुङचु गदरी, निक्तो मारु सारर पेङच्यालम सैयाल चमनरी, निक्तो मारु सारर पेङच्यालम सैयाल चमनरी। यति नै गाउन चाहिँ।
यो भनेको के हो?
यो चाहिँ अब सालको पातमा अब बेरेर अब सुर्ती खाउँ भन्न खोज्या हो खास यो गीतले चाहिँ। अब त्यस पश्चात अब चिसो हावा सरर पेङ्चा बाटो हुँदै जाउँ मनरी भन्न खोज्या यसले। जस अब त्यहाँको जस अब स्थानीय रूपमा मनरीको बजार मकवानपुरकै दोस्रो उद्योग वाणिज्य सङ्घको रूपमा स्थापित मनरी बजारलाई नै समेटेर दाइले आफ्नै भाषामा गीत तयार पार्नु भएको थियो।
हुन्छ रमेशजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
धनरामजी, सुरुमा आउनु भएको जस्तो लाग्थ्यो?
हजुर हजुर,
सुरुमै आउनु भएको जस्तो लाग्थ्यो?
सुरुमा आएको होइन, अनि हाम्रो माधव दाइले भन्नुभयो के भन्ला अलिक टाइम लाग्छ भन्नुभयो, त्यसले गर्दाखेरि रोकियो म।
बुझेर फोन गर्नु, टिभी हेरेर भन्नुभयो।
हजुर हजुर, टाइम लाग्छ, धेरै बेर होल्ड गर्नुपर्छ धनरामजी भन्नुभयो। ल ठिकै छ, अब पछि नै गर्छु भनेर राखेँ।
ल, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
रमेश कुमार चेपाङ सर हुनुहुन्छ, अनि उहाँको कुराहरू एकदम सुनि, उहाँले असाध्यै आफ्नो गतिविधिहरू बताउनु भयो, अलि दुःखको कुरा गर्नुभयो।
हजुर,
अब यस्ता गायक यस्ता कलाकारहरूले पनि अगाडि बढ्ने अवसर पाउनुपर्छ, सबभन्दा उहाँसित बोलाउनु फेरि।
हुन्छ, बोल्नुहोस्।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
रमेश सर, तपाईँ अब जो एकदम तपाईँको कुरा सुनेरै अब तपाईँलाई भन्नुपर्ने केही छैन।
हजुर
तपाईँ यसरी त्यस्तो बिकट ठाउँमा जन्मेर पनि यतिसम्म अब शिक्षाको उज्यालोदेखि लिएर अनि समाजमा लोकगीत लोक संस्कृतिलाई पनि अँगालेर आउनु भएको छ।
हजुर हजुर
त्यति दुःख त्यति दर्दका साथ पनि अगाडि बढिरहनु भएको छ।
हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सबभन्दा पहिले त म है।
धन्यवाद तपाईँलाई। जे होस् मैले अब जे होस् अब मेहनत गरेर जे होस् चेपाङको नाम अस्तित्व लोप नहोस्, चेपाङ जातिको नाम लोप भइसकेको अवस्था छ अहिले। चेपाङहरू अहिले 21औँ शताब्दीको जमानामा आएर पनि जे होस् अब
आज आवाज सानो छ, आज आवाज तपाईँहरूको आवाज अलिक बुझिरहेको छैन मैले।
हजुर हजुर भन्नुहोस् न।
हजुर हजुर, जे होस् अब अहिले 21औँ शताब्दीको जमानामा आएर पनि जे होस् अब चेपाङहरूले चाहिँ अब खुलेर नेपाली भाषा राम्रोसँग बोल्न जान्दैनन्, बजार आउनलाई समेत समस्या छ। कतिपय अवस्थामा अहिलेसम्मको अवस्थामा पनि यो युगमा आएर पनि चेपाङ जातिहरूमा चाहिँ धेरै समस्याहरू देखिरहेको अवस्थामा अब चेपाङ जातिहरूबाट पनि नेतृत्व गर्नुपर्छ। चेपाङ जातिहरूलाई पनि जे होस् अब चेपाङ जातिहरूको बाट पनि केही प्रतिभावान प्रतिभाहरू नलुकोस् भन्ने उद्देश्यले चाहिँ मैले सङ्घर्ष गरेर जे होस् अब लोकगीत सङ्गीतको क्षेत्रमा प्रवेश गरेको छु।
अनि त्यो भन्दा नि सरी सर, त्यो भन्दा नि तपाईँको जस अब त्यसरी शोभा दिदीले भने जस्तै रमेश कुमार चेपाङ लेख्नुहोस् तपाईँ र बडा उसको साथ अगाडि बढ्नुहोस्।
हजुर हुन्छ
हाम्रो धेरै धेरै शुभकामना। अब हामी पनि यस्तै भयौँ, अब हामीले पनि सहयोग चाहिँ केही गर्न सकेनौँ, मुखले मात्रै भन्यौँ है।
हुन्छ, जे होस् तपाईँलाई सुझाव सल्लाहको लागि धन्यवाद। आगामी दिनहरूमा मेरो अर्को साङ्गीतिक कोसेलीहरूमा मैले रमेश कुमार चेपाङ भनेर मैले जे होस् अब थर खुलाएर नै यहाँहरू समक्ष साङ्गीतिक कोसेलीहरू लिएर आउनेछु। तपाईँले अमूल्य सुझाव सल्लाह दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धनकुमारजी कहाँ हराउनु भयो तपाईँ?
हजुर नमस्कार। हजुर नमस्कार।
बिचरा नमस्कार, अहिले जाने बेला नमस्कार पो गर्ने त
अब आज हजुरको बोली त सुनेको उहाँको बोली त सानो भएको छ, त्यही भएर हो।
हो र। उहाँले भन्दै हुनुहुन्थ्यो अब म फेरि गीतहरू ल्याउँदाखेरि एकदमै क्लियर भएर आउँछु भन्नुभएको छ उहाँले।
हजुर हजुर, क्लियर भएर भन्दा नि अब अलिकति उहाँको अलिक कता कता डराउनु भएको छ नि भएको छ, अनि अलिक बोल्न नै अप्ठ्यारो भएको छ उहाँलाई।
डराउनुहुन्न, उहाँ टिचर हुनुहुन्छ, कस्तो मिठो बोल्नुहुन्छ, अघिदेखि कति राम्रो बोल्दै हुनुहुन्छ।
अनि ठिकै छ। अब त्यत्र दुःख दर्दको साथ त्यस्तो विगत ठाउँबाट पनि लोकगीत लोक संस्कृतिलाई माया गरेर यस्ता यस्ता कलाकारहरू हजुरले यसरी ल्याएर गएर कुरा गराउनुपर्छ, उहाँहरूको भित्री आत्माको कुरो के छ यसरी खोतलिदिनुपर्छ र अगाडि उजागर गरिदिनुपर्छ। यो नै धेरै ठुलो कुरो हो दिजु। म धेरै धेरै कृतज्ञ छु हजुरहरूसित।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आजलाई नमस्कार है त। धनकुमार परियार हुनुहुन्थ्यो, कुमार भनेछु मैले उहाँलाई, कुमारै त हो नि है। धनराम परियारजी, कहिले कुमार भन्दै रहेछु कहिले राम भन्दै रहेछु, केही छैन। धनरामजी धेरै धेरै धन्यवाद। बालाजु हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो। आज हामीले यस्तो अतिथि लिएर आएका छौँ। हामीले भन्ने गरेका छौँ बेला बेलामा हामीले चर्चामा आइराख्नुभएका, तपाईँले चिनिराख्नुभएका अनुहार मात्रै नभएर नवप्रतिभाहरू जो चाहिँ एकै ठाउँमा हुनुहुन्छ उहाँहरूलाई हाम्रो सहयोगको आवश्यकता छ, तपाईँहरूको सहयोगको आवश्यकता छ, अगाडि बढ्नको लागि तपाईँहरूको साथको आवश्यकता छ। त्यस्ता प्रतिभाहरूलाई पनि हामीले यस कार्यक्रममा लिएर आउने गरेका छौँ। फेरि पनि स्वागत छ रमेश यहाँलाई। अब भविष्य के सोच्नु भएको छ तपाईँले?
धन्यवाद फेरि पनि।
म लोकगीतबाट अगाडि बढ्छु या त गाउँमा रहेर समाज सेवा गरेर आफ्नो समाजलाई विकास गराउँछु, के सोच्नु भएको छ?
भविष्यमा चाहिँ मैले एक हिसाबले चाहिँ अब जहाँसम्म मैले शिक्षा पनि दिइराखेको छु, शिक्षाको ऊबाट पनि मैले जे होस् अब त्यहाँका भाइ बहिनीहरूलाईदेखि लिएर त्यहाँको गाउँलाई अझ शिक्षाको बाटोमा डोर्याउने सोच राखिराखेको छु। त्यस पश्चात अब लोकसङ्गीतको क्षेत्रबाट पनि जे होस् अब चेपाङ जातिको हिसाबले जे होस् मैले अब चेपाङ जातिको नेतृत्व गरेर, हुन त मभन्दा अग्रज दाईहरू पनि हुनुहुन्छ, तर पनि मैले पनि जे होस् अब सङ्गीतको क्षेत्रमा चार वर्ण 36 जातको फुलबारी भएको देश हो, सबैलाई मिल्ने खालको लोकसङ्गीतको क्षेत्रबाट पनि योगदान पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ मैले अब पछिल्ला समयमा मैले अब जे होस् अब ज्याला गरेर हुन्छ कि जे होस् अब हल्का मैले आफैले भोको पेट बसेर हुन्छ कि हल्का फुल्का मैले अब पैसाहरू जम्मा गरेर छुट्याएर भए पनि मैले जे होस् अब पछिल्लो समयमा फेरि पनि अर्को गीतहरू 2-4 वर्ष पछाडि अर्को ल्याउने तयारीमा जुटिराखेको छु।
गीतलाई चाहिँ तपाईँ निरन्तरता दिन चाहनुहुन्छ?
निरन्तरता दिन चाहन्छु। जे होस् अब 3-4 वर्षको अन्तराल पश्चात मैले अब आफैले नखाएर जोगाएको पैसाहरूबाट मैले जे होस् अब जम्मा गरेर मैले अब गीतलाई चाहिँ
हेर्दाखेरि नै खानुहुन्न जस्तो लाग्छ, त्यस्तो चाहिँ नभन्नु, खाना चाहिँ खानु, खानु नै भएन भनेदेखि तपाईँले भोलि पर्सि कसरी त्यो ठाउँलाई विकास गराउने, कसरी त्यो ठाउँसम्म गएर बोल्ने?
निरन्तर।
तपाईँ त राम्रो बोल्नुहुन्छ, किनभने पढाउनु पनि हुन्छ, धेरैजनालाई शिक्षा पनि दिइरहनु भएको छ होइन, आफू जस्तै शिक्षित चेपाङ बस्तीलाई बनाउँछु भनेर पहल गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अनि तपाईँले नै खानु भएन भनेदेखि भोलि पर्सि केही रोग लागिहाल्यो भनेदेखि कसरी आफ्नो ठाउँलाई, आफ्नो समुदायलाई विकास गराउने त?
हजुर एकदम। जे होस् अब
त्यस्तो चाहिँ नभन्नु होला है। म त त्यहाँ पाइन्छ नि मस्तले होइन, म भए पनि खानु होला।
पाइन्छ पाइन्छ। जे होस् अब जे होस् मैले अब पुरै दिनमै अब दैनिकी नै नखाएर त होइन, जे होस् अब मैले अब कुनै बेलाको अवस्थामा जे होस् अब जम्मा गरेर के जे होस् अब दुःख काटेर भए पनि मैले जम्मा गरेर जे होस् अब अर्को नयाँ साङ्गीतिक कोसेलीहरू दर्शक श्रोता समक्ष।
तपाईँ जस्तै युवाहरूलाई एकजुट बनाउनुहोस् रमेशजी।
हजुर
युवा युवा मिल्यो भनेदेखि नहुने केही पनि छैन। तपाईँको आफ्नो ठाउँलाई तपाईँले विकास गराउन सक्नुहुनेछ।
एकदमै।
सम्बन्धित ठाउँमा गएर पहल गर्नको लागि तपाईँ एक्लै होइन, तपाईँले समुदायलाई नै लिएर जानुहोला।
हजुर हजुर हजुर
शिक्षित वर्ग तपाईँ जस्तै अरू पनि त्यहाँ हुनुहुन्छ होला होइन, तपाईँले जस्तै पहल गर्ने अरू पनि युवा युवतीहरू हुनुहुन्छ होला।
एकदमै छन्।
तपाईँको समय छ, तपाईँको उमेर छ, पढ्नु भएको छ, आफ्नो समाजलाई अगाडि बढाउनको लागि एउटा सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर
त्यो सोच पुरा रहुन्। तपाईँसँग म सधैँभरि कुराकानी गरिरहेको छु, के हुँदैछ म पनि जानकारी लिनेछु।
हजुर हजुर
हामीले परेको खण्डमा सहयोग पनि तपाईँलाई गर्न सक्छौँ, त्यसको लागि हामी पनि तयार छौँ।
एकदमै धन्यवाद।
रमेशजी धेरै धेरै धन्यवाद। तपाईँ आज नै फर्किँदै हुनुहुन्छ, भोलिदेखि फेरि पढाउन जानुपर्छ। यतिको लागि तपाईँ आउनुभएको मैले बोलाएँ कि होइन?
भोलिदेखि चाहिँ हजुर भोलिदेखि पढाउन जान भ्याइँदैन। मेरो चाहिँ अब मकवानपुर क्षेत्रको जस मकवानपुरको सदरमुकामदेखि नि यता मनरी भन्ने ठाउँ आइसके पश्चात 13-14 घन्टा लाग्छ हिँड्नलाई। अब हिँडेर जानुपर्ने हुन्छ, खोलै खोलाबाट हिँडेर जानुपर्ने हुन्छ। भोलि यहाँबाट अहिले बेलुका गएर अनि नाइटमा त्यस्तै हेटौँडातिर बसिन्छ। त्यस पश्चात अब भोलि चाहिँ अब स्कुलतिर घरतिर लाग्ने, अनि त्यस पश्चात पर्सिदेखि चाहिँ जे होस् मैले पढाउन सुरु।
हस्, तपाईँको इच्छा आकाङ्क्षा पुरा रहुन्, हामी छौँ तपाईँको साथमा, नडराइकन अगाडि बढ्नुहोला। आज हामी अलिकति कुराकानी गर्ने मौका तपाईँसँग पायौँ, धेरै जानकारी दिने साथीहरूलाई, किनभने धेरै साथीहरूलाई थाहा नै छैन कि अझै पनि 14-15 घन्टा हिँडेर चाहिँ गाउँ पुगिन्छ, ठाउँ पुगिन्छ। त्यस्तो ठाउँमा जहाँ खानाको अभाव छ, जहाँ अहिले पनि नेपाली बोलीचालीमा बुझिँदैन, कुराहरू बुझिँदैन, अनपढ साक्षरता नभएको ठाउँ, त्यस्तो पनि ठाउँ छ भन्ने कुरो आज धेरैजना साथीहरूले थाहा पाउनुभयो। यसको लागि तपाईँले समय छुट्याएर आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला रमेशजी है।
नमस्कार, धन्यवाद तपाईँलाई।
आजको कार्यक्रम यति नै। रमेश कुमार चेपाङ हुनुहुन्थ्यो आज हामीसँग। उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ, तर एकदमै बिकट ठाउँमा बस्नुहुन्छ। कुराकानीको अन्तरालमा यदि थाहा पाउनु भएको छैन भनेदेखि राति 10 बजे रिपिट हेर्नुहोला, त्यसपछि फेरि 1 बजे पनि रिपिट आउँछ, पुनः प्रसारण हेर्न सक्नुहुनेछ। त्यसपछि पनि भ्याउनु भएन भने जनता टेलिभिजनको युट्युब सर्च गरेर तपाईँले लोकमाला सर्च गरेर रमेश कुमार चेपाङ सर्च गरेर या त शोभा त्रिपाठी सर्च गरेर या त जनता टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुनेछ। भोलि सन्ध्या आउनेछिन्, म छिटै आउँदैछु। 22 र 23 गते गुल्मीमा रहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई भेट्नको लागि केही दिनपछि तपाईँको र मेरो भेटघाट हुनेछ। कार्यक्रम भने हरेक दिन तपाईँले हेर्न सक्नुहुनेछ जनता टेलिभिजनमा। जनता टेलिभिजन हेर्दै रहनुहोला। हामीलाई आज्ञा दिनुहोला। नमस्कार।